सिङ्गापुरमा राखिएको प्रधानमन्त्रीको मुटुको क्याथेटर त्रिवि शिक्षण अस्पतालमा निकालियो, स्वास्थ्य अवस्था सामान्य। चितवन मेडिकल कलेजका आन्दोलनरत एक दर्जनभन्दा बढी विद्यार्थी पक्राउ। पक्राउ पर्नेमा नेकपाका महासचिव विप्लवका छोरा प्रकाश पनि। देशभरि फैलिएको डेङ्गु भक्तपुरमा महामारीका रूपमा फैलिँदै एक साताको अवधिमा 99 जना बिरामीमा डेङ्गु भएको पुष्टि। बुटवलस्थित लुम्बिनी प्रादेशिक अस्पताल बिरामी डेङ्गु र भाइरल ज्वरोका बिरामीको चाप। अस्पतालका सबै बेड बिरामीले भरिएपछि उपचारका लागि आएका बिरामी अन्यत्र जान बाध्य। पाल्पाको पूर्वखोला गाउँपालिका पूर्ण संस्थागत सुत्केरी वडा घोषित। 38 गर्भवती मध्ये 27 जनाले स्वास्थ्य चौकीमा गएर सुत्केरी गराएको जानकारी। शरीरको जन्डिस फालिदिने भन्दै धादिङमा एक लामा झाँक्रीले बिरामीको पेट प्वाल पारे। बिरामी जीवन मरणको दोसाँधमा। स्वास्थ्य विभागले समयमै किट नपठाउँदा कञ्चनपुरको महाकाली अस्पतालमा डेङ्गु परीक्षणमा समस्या। समस्या समाधानका लागि अस्पतालद्वारा विभागको ध्यानाकर्षण। र चितवनको भरतपुर अस्पतालमा ज्वरोका बिरामीको सङ्ख्या बढेपछि स्वास्थ्य परीक्षणका लागि क्लिनिक सञ्चालन। 3वटा क्लिनिकबाट ज्वरोका बिरामीको परीक्षण गरिँदै।